जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने कार्यक्रम जनसवाल हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आज हामी जनसवाल कार्यक्रममा तपाईलाई दार्चुला जिल्लातिर लाँदैछौँ। दार्चुला जिल्लाको यो व्यास गाउँपालिका जुन स्थानमा ट्विनको तार काटेपछि एकजना व्यक्ति नेपाली बेपत्ता भएको छ र यो विषय अहिले राष्ट्रिय बहसको विषय बनिरहेको छ। वास्तवमा दार्चुलाको यो व्यास गाउँपालिकामा भएको घटना के हो र यो कसरी घटना भयो र अहिले व्यास गाउँपालिकाका जनप्रतिनिधिहरू के भन्नुहुन्छ त यो विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले व्यास गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष उपेन्द्र धामीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। उपेन्द्र धामीजी नमस्कार, जोजोलप्पा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यो जुन ढङ्गको घटना भयो गत 15 गते एकजना नेपाली महाकालीमा बेपत्ता भएको घटना, जुन घटनालाई राष्ट्रिय स्तरको घटनाको रूपमा आम सञ्चार माध्यमदेखि लिएर सबैले चासो लिएको छ। यो नेपाल र भारतको सम्बन्धसँग पनि जोडिएको र विशेषतः भारतीय सुरक्षाकर्मीहरूले ट्विनको तार काटिसकेपछि यो घटना भएको भन्ने कुरा आएको छ। तपाईँले भारतीय सुरक्षाकर्मीहरूको फोटो पनि सार्वजनिक गर्नुभएको छ, आफ्नो सामाजिक सञ्जालमा राख्नुभएको छ। यो वास्तवमा 15 गतेको घटना के भएको हो, तपाईँ त्यहाँ पुग्दाखेरि के थियो, यो विषयमा सबभन्दा पहिला बताइदिनुहोस् न।
त्यो दिन बिहानै त्यो समाचार घटना घटेको समाचार सुन्ने बित्तिकै म पनि हाम्रो जिल्ला सदरमुकामतिर थिएँ सर। अनि पारिपट्टि इन्डियाको धारचुलाबाट त्यो ठाउँमा जानलाई जीप चढेर जानुपर्छ। म त्यो सुन्ने बित्तिकै लगत्तै म इन्डियातिर गएर त्यहाँको इन्डियाको गाडी चढेर त्यहाँ घटनास्थलतिर लागेको थिएँ। जुन ठाउँमा गस्कु भन्ने ठाउँमा त्यहाँ जहाँ तुइनो छ, तुइनोभन्दा माथि अलिकति तपाईँको आधा किलोमिटर जति लगभग माथि सडक पर्छ इन्डियाको। त्यो सडकमा चाहिँ एसबिसीहरू बाक्लो उपस्थित थियो। अनि त्यहाँ अरू अगाडि तरेका चारजनाहरू जो त्यो मालबाट तुइनो तरेका बुढाहरू चारजना चाहिँ बजारतिर आइसकेका रहेछन्। म खासमा तिनीहरूलाई भेट्न गएको त्यहाँ र वस्तुस्थिति त्यहाँको अवस्था के हो भनेर बुझ्नलाई गएको। तिनीहरू त्यहाँबाट निस्केको जानकारी पाएपछि म गस्कुभन्दा माथि अझ पाङ्ला भन्ने ठाउँ छ, त्यो पाङ्लामा चाहिँ इन्डियाको पुलिस थाना छ, त्यहाँ गएर म बुझौँ। त्योभन्दा अगाडि हाम्रा दुईजनाले त्यो पुलिस थानामा चाहिँ निवेदन दिएको छ, पुलिसले के अरे एसएसपीले घाट काटेर अथवा घाट चाहिँ त्यो तुइनो खुसालेर अथवा खोलेर हाम्रो मान्छे त्यहाँ घाटमा बेपत्ता भएको छ फसेर, त्यसको लागि हामीहरूले निवेदन दिएका छौँ भन्ने खबर सुनेर म त्यसको लागि जानकारी पाउन लागि माथितिर गएको थिएँ पाङ्लामा। त्यो पाङ्लाभन्दा अलि यतापट्टि अझ सानो सानो पाङ्ला भन्ने छ, नान पाङ्ला भन्छ हाम्रो यहाँतिर। त्यसमा चाहिँ एसबिएसपीको गाडीमा, एसबिएसपीको हाकिम को गाडीमा ती दुईजना जुन बिहान गस्कु भन्ने ठाउँमा, माल भन्ने ठाउँमा तुइनोमा ड्युटी गएका एसएसबी जवानहरू थिए, तिनीहरूलाई चाहिँ तल ल्याइरहेको थियो अरे। अब गाडीमा सवार अन्य सवारीहरूले के भन्यो भन्दाखेरि त्यो बिहान जुन ठाउँमा घटना घटेको थियो ती दुईजनालाई चाहिँ एसबीको गाडीले मा तल लग्यो, हाकिम आएर यति चाँडै तल लगिरह्यो भन्यो। अब अनि मैले पछाडिबाट हेरेँ तिनीहरूलाई, बाटो पनि अलिकति त्यस्तै थियो, अब हिँड्नलाई अप्ठ्यारो थियो त्यहाँ। अनि झोलाहरू पनि बाहिरबाट पछाडिपट्टि झोला थियो सिआरपीको। मैले भने तिनीहरूलाई कहीँ त यो घटना घटाएर सर्व गर्न चाहिँ यताउता लग्या त होइन तिनीहरूले भनेर जिज्ञासा गरेँ। अनि तिनीहरूले मलाई पनि चिनेको थिएन वास्तविकमा, तिनीहरू गाडीभित्र बसेको सवारीहरूले, मैले पनि वास्तविक बताएको थिएन यो यस्तो हो भनेर। अनि मैले त्यस्तो भन्दा त्यस्तो त हामीलाई थाहा भएन, तर कहाँ लग्छ तर लग्यो भन्ने अब मलाई शङ्का लाग्यो त्यसपछि। अनि यिनीहरूले चाहिँ मान्छेहरूले चिनाएर रहेछ, अब यिनीहरूकै कारणले हुनुपर्छ भनेर भयो। अनि म त्यहाँ पाङ्ला भन्ने ठाउँमा पुलिस थानामा पुग्नुभन्दा अगाडि एकजना एसबिकै जवान त्यहाँकै लोकल स्थानीयवासी रहेछ, त्यसले मलाई सोध्यो कहाँ हो के हो भनेर। मैले आफ्नो परिचय बताएँ, मैले विशेष कारण यो हो, यसको लागि म आएको हो भनेर भन्यो। त्यसले चाहिँ मलाई के भन्यो भने अब एसएसबीले त यस्तो घटना घटाएकै होइन, हाम्रो एसएसबी तल पुगेकै छैन, अनि खालि एसएसबीको बदनामको लागि यिनीहरूले यस्तो हल्ला चलायो यहाँको मान्छेहरूले, तर यो कदापि होइन भनेर भन्यो। मैले त्यो हुनसक्छ नहुनसक्छ, अब यथार्थ आएको छैन, त्यसको लागि अध्ययन गरौँ, अनुसन्धान गरौँ यदि साँच्चै हो भने तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, त्यो मानवता होइन यस्तो भनेर मैले त्यसपछि त्योसँग अलिकति कुरा गऱ्यो। अनि मेरो नम्बर पनि लगेर गयो त्यो साथीले। त्यो साथीसँग पनि पहिला जुन 4 जना तरेका थिए त्योसँग भिडियो रेकर्ड गरेको थियो, उसले पनि बोलेको यस्तो यस्तो भनेको छ भनेर भन्थ्यो। अनि म चौकीमा गएँ, चौकीमा गएपछि तिनीहरू पनि एकजना बाहिरबाट पुलिसको अफिसर आएको छ अरे भनेर भन्थ्यो, तिनीहरूले वास्तै गरेन क्या। अनि मैले भने यस्तो यस्तो छ, यस्तो यस्तो के हो घटना, यहाँ निवेदन दर्ता गरेको छ कि भनेर मैले अब तिनीहरूले मेरो भाषा बुझे जस्तो नबुझे जस्तो गरेर अनुहारमा पनि नहेर्ने जस्तो गर्यो तिनीहरूले होइन मेरो। अनि मैले भने यस्तो यस्तो हो सर, अब यो छ भनेपछि दर्ता गरेको छ भने चाहिँ मलाई दिनु पऱ्यो, भोलि प्रक्रिया गर्न पनि हामीलाई सजिलो हुन्छ भनेर भनेको। तिनीहरूले आनाकानी गरेर अनि के भन्यो तिनीहरूले, होइन एसएसबीले यस्तो घटना घटाउन सक्दैन, मान्छे हो, मान्छेले मान्छेलाई मार्न कहाँ चाहन्छ र, हामी त झन् सुरक्षाकर्मी मात्रै हौँ, कर्मी हौँ, हामीले झन् उ गर्नुपर्छ र भनेर उल्टा उनीहरूले नजाने जस्तो ढकछेप गर्ने जस्तो गरेर म त्यसबाट फर्केर आएँ त्यहाँबाट। अनि गाडी चढेर आएँ। त्यहाँबाट जुन ठाउँमा घटना घटेको थियो त्यति ठाउँमा त्यति बेला एसएसबीको दार्चुलाबाट लगभग मिनी बसमा पुरा स्ट्यान्ड बाई एसएसबीहरू तैनात भएका थिए। अब मलाई पनि अब शङ्का लाग्यो, अब तिनीहरूले यत्रो मान्छे एसएसबी आएछ के हो यस्तो भन्दाखेरि तल आउँदासम्म लगभग यो हल्ला चाहिँ सबै भइसकेको थियो। अब मैले पनि त्यतिबाट जुन घटनास्थलमा गएँ अनि मैले 5 नम्बरका वडा अध्यक्षलाई फोन गरेँ, यस्तो यस्तो घटना घटेको छ साथीहरू, अब के गर्ने हो, अब हाम्रो पनि मिटिङ राखौँ, अब कार्यपालिकाको मिटिङ नभए पनि अब सरसल्लाह जो जो साथीहरू छौँ अध्यक्षलाई सम्पर्क गरौँ, हामीले प्रशासनमा जाउँ भन्दाखेरि उनीहरूले हामी प्रशासनमा गएका छौँ, तपाईँहरू आउनुहोला, अनि त्यसपछि बेलुका हामी छलफल गरौँ, आधिकारिक चाहिँ दिनु पऱ्यो वा यथार्थ के हो भने मैले भने ठिकै छ, अहिले यस्तो यस्तो घटना बाहिर आएर सुन्न बुझ्नु आएछ। अनि मैले उतापट्टिको जो प्रत्यक्षदर्शीहरू थियो पारिपट्टिको, त्यो जो घाट लाउने मान्छे छ, तुइनो लाउने मान्छे, त्यो पनि मेरो आफ्नै मान्छे कल्याण धामी भन्ने मेरो आफ्नै नातेदार पर्छ, मेरो आफ्नै बहिनीको घरवाला श्रीमान हो। उनीहरूले सम्पर्क गर्दाखेरि अब जय साहबले फोन उठाउनु भएन, अनि बहिनीले फोन उठायो, मैले बहिनीलाई खबर गरेँ के के यस्तो घटना भयो भन्छन्, यथार्थ के हो त्यो बुझेर खबर गर्नु, खालि बहानामा गर्नु होला, मान्छे के के भनेर आएको छन् त्यो यथार्थ भन्नु भन्नु भने बहिनीले पनि साँच्चै हो दाइ, अब तिनीहरूले घाँस काट्नलाई त्यो आरी ल्याएर आएको थियो भने अब हामी त घाटै काटेर भन्ने हो, गर्न चाहिँ उसले घाट नकाटे भए पनि घाट काट्ने गरेको जस्तो गरेर तिनीहरूले डोरी खुसाल्न गए माथि, त्यति बेला यो घटना घटेको बहिनीले खबर गरे मलाई। त्यसपछि ज्वाइँ साहबलाई प्रतिक्रिया गर्दाखेरि ऊ पनि बेहोसमा भएर अचेत अवस्थामा छ अरे, कुनै बेला होस बेहोस भए जस्तो हुन्छ, अब त्यति कुरा गर्न सकिने अवस्था छैन ज्वाइँ साहबसित पनि भन्ने। अर्को आइएमआई भन्ने पनि त्यो अनिता धामी भन्ने, उनी पनि मेरो आफ्नै साली पर्छ। अब त्यही भएर मैले जिज्ञासा राख्नु कारण के हो भन्दाखेरि एक त हाम्रो त्यहाँ मान्छे मरिरहेको छ, अब मान्छे खसिया छ, अब एसएसबीले हुँदै होइन भनिरहेको छ, अब उतापट्टि मेरो आफ्नै मान्छे अरू भए त मलाई त्यो प्रत्यक्षदर्शीमा सबै मेरो आफन्त पर्छ, मेरो नजिकको मान्छेहरू हो, तिनीहरूले गर्दाखेरि मलाई विश्वास छ कि एसएसबीहरूको कारणले गर्दाखेरि त्यो घटना घटेको हो सर।
तर अहिलेको अवस्थामा भारतीय प्रशासनले हाम्रो सुरक्षाकर्मीको कुनै संलग्नता छैन भनेर चाहिँ उनीहरूले चाहिँ स्पष्ट भनिसकेको अवस्था छ। तपाईँ भन्नुहुन्छ होइन भारतीय सुरक्षाकर्मीहरूको चाहिँ संलग्नता नै छ, चाहिँ प्रत्यक्षदर्शीदेखि लिएर त्यहाँको गतिविधि सबै हेर्दाखेरि छ भन्नुहुन्छ। अब कसरी बुझ्ने, जनतालाई त कन्फ्युज हुने भयो नि त। भारत पक्षधरले एउटा कुरा भन्ने अनि तपाईँ अब जनप्रतिनिधिले चाहिँ एउटा कुरा भन्ने भन्दाखेरि कसरी बुझ्ने यसलाई?
भारतको सरकारले जे जस्तो भने पनि सर हामीलाई सबैलाई यो जनताहरूलाई हामीलाई आवाज छ, हामीलाई विश्वास छ घटना वास्तविक भएकै हो। यदि तिनीहरूले स्वीकार गर्न सक्ला नसक्ला त्यो हाम्रो ठाउँमा छँदैछ। म भारत सरकारलाई नेपाल सरकार मार्फत के अनुरोध गर्न चाहन्छु, के भन्न चाहन्छु भने यदि नेपालको सशस्त्र प्रहरीले इन्डियाको कुनै मान्छेलाई तुइनोमा त्यस्तो गरेको भए अहिलेसम्म सायद नेपाल सरकारले ती दुईजना सुरक्षाकर्मीलाई दिल्ली पुगाउनु पर्ने अवस्था हुन्थ्यो होला। नेपाल सरकारले, मलाई अचम्म लाग्छ, हिजो अस्ति गृह मन्त्रालयको प्रेस विज्ञप्ति, हाम्रै दार्चुला जिल्ला प्रशासनको प्रेस विज्ञप्ति गर्दाखेरि अनावश्यक भनेको छ। ठिकै छ, अनावश्यक त भनेको छ, अनावश्यक खबर त मान्छेको ज्यान जानु अनावश्यक खबर हो। यदि कुनै ती ठुला बडाहरूको सरकारी पहुँचमा पुगेकाहरू व्यक्तिहरूको छोराछोरी आफन्तहरू राजकीय सत्तामा भएका व्यक्तिहरूको आफ्नो मान्छेहरू परेको भए के अवस्था हुन्थ्यो? एउटा गरिब असहाय जसको ब्याकग्राउन्ड छैन, बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था छ, एउटा गरिब जनता मर्दाखेरि, एउटा तपाईँको कुकुर मर्दाखेरि त मान्छे पस्ताउँछ, आँखाबाट आँसु आउँछ भन्दाखेरि सरकारले पनि त्यसमा समाचारै समीक्षा नगर्नु रे, पत्रकारलाई पनि तपाईँको के भन्छ हुकुम जारी गर्ने रे नगर्नु भन्दैन। अब पत्रकारहरूलाई पनि त यस्तो खबर नगऱ्यौँ भने मलाई लाग्छ यो अलिकति हाम्रो सरकारको पनि एउटा दायित्व अलिकति कम गरे जस्तो र डराए जस्तो र भारतले यस्तो गर्दाखेरि के के नदेला भन्ने जस्तो हो कि भन्ने मलाई आशंका लागिरहेछ। जनतालाई कन्फिडेन्ट हामीलाई थाहा छ सर, यहाँको जनताहरूलाई, हामी ब्यासवासीहरू र यहाँको जिल्लावासीहरूलाई हामीलाई पुरा होप छ एसएसबीको कारणले हो भनेर। सरकारले अथवा मिडियामा जेसुकै आए पनि हामीलाई कन्फिडेन्टली थाहा छ कि हामीहरू यो घटना एसएसबीकै कारणले भएको हो। वास्तवमा सरकारले अहिलेसम्म उच्चस्तरीय भनेको छ, अब गृह सचिवको उसमा उच्चस्तरीय छानबिन समिति भनेको छ। हिजै पनि तपाईँको अब हिजो एउटा टोली फर्किँदैछ त्यहाँबाट, जो जिल्लाबाट गएका एसपी साहबहरू ग्रुप जतिजना गएका छन् तिनीहरू अनुसन्धानहरूको तपाईँको जनपदको सबै गएर तिनीहरू मलाई लाग्छ अहिले अलिक एकछिनपछि यहाँ पुग्छन्। अब त्यो घटनादर्शी कल्याण सिंह धामी भन्ने र एकजना अर्को साथीहरू चाहिँ मलाई नलिएर उनीहरू पनि बेलुकासम्म आइपुग्छ, यहाँ जिल्ला सदरमा आइपुग्छ। मैले पनि फोन सम्पर्क गर्दाखेरि तिनीहरूले भयो घटना त्यही हो, एसबिएसपीले घाट काट्नुभन्दा पनि तिनीहरूले खुसाएर रहेछ अहिले फर्स्टमा फुकालेको हो। त्यो काट्नु पनि एउटै हो, फुकाल्नु पनि एउटै हो। तिनीहरूले पारीबाट घाट फुकाल्न माथि रुखतिर गएको हो। त्यो मान्छे चाहिँ तिनीहरूले नखोलिकन म पारी पुगौँला भन्ने सोचेको। अब अनि तिनीहरूले खोल्दाखेरि त्यो मान्छे तरिसक्यो, पारीबाट जो कल्याण सिंह धामीहरूले सिट्टी पार्दाखेरि सिट्टीको आवाज नसुनेको, अनि इसारा पनि गर्दाखेरि तिनीहरूले इसारा सङ्केत पनि नबुझेको। अब त्यति बेला तल फर्ने बित्तिकै त्यो मान्छे घाटमा पुगिसक्यो। खोलेर तिनीहरू दुइटै एसएसबीले समातेर रहेछन् अब त्यो डोरीलाई। अब त्यो पावर भएको हुनाले फोर्स भयो भने तिनीहरूले थाम्न सकेन। अनि 2-3 मिटर अथवा 4-5 मिटर परबाटै त्यो मान्छे उत्र्न खोजेर त्यो पानीमा डुबिसकेको छ। अब महाकालीको अहिलेको यो वर्षायाममा भेल्ने एकदम तपाईँको त्यो ठाउँमा पनि त्यस्तै छ, जोरको आउँछ, फोर्सले आउँछ, त्यस कारणले त्यसलाई थाम्न सकेन। अब त्यो मान्छे गएर त्यो जाने बित्तिकै एसएसबीले गर्यो। यदि एसएसबीले त्यो घटना घटेको होइन भने एसएसबीको इन्डियाको भारतको सरकारले अथवा पिथौरागढ जिल्लाबाट जिल्लाधिकारीले के जवाब दिनुभएको छ हाम्रो प्रशासनलाई भनेपछि एसएसबीले गरेको होइन यो घटना, हाम्रो संलग्न छैन। त्यसले तार खोल्दा के भन्छ त्यो तार चाहिँ सिमोटेर अथवा बेरेर नेपालतर्फ पठाउन बेला मात्रै भयो भने त्यो कसरी देख्यो तिनीहरूले एसएसबीहरूले? एसएसबी त्यहाँ छैन भने अब एसएसबी पुगेकै छैन भने मलाई एसएसबीको साथीहरूले के भने हाम्रो एसएसबी त्यहाँ पुगेको थिएन, 10 मिटर के भन्छ तपाईँको 10-15 मिटर माथि नै थियो अरे भन्ने खबर आयो। अब भन्नु पनि त्यसो भने वास्तविक एउटा जग्गामा चाहिँ घटना घटाएको छैन भन्ने, अब संलग्नै छैन भन्ने। अर्को कुरा त्यो बेरेर जाने बेला तिनीहरूले नबेर किन भनेको थिएन त्यति बेला? अब भन्नु पर्थ्यो त्यति बेला। त्यसपछि तिनीहरू माथि गयो अब जाने बेला, अनि माथि गएर तिनीहरू सिधै उहाँ गयो। त्यसपछि हल्ला भयो, अनि के के भएर तिनीहरूको सिस्टम मिलाएर अब उनीहरू कहाँबाट पुगिसकेको छ। अब हाम्रो जनता त्यहाँ मर्या मरै भएको छ। अब सरकारले पनि समाचारै नबनाऊ भनिरहेको छ, खोजी नै नगर्ने जस्तो लागिरहेको छ सर। यसैले गर्दाखेरि खासै जति भूमिका खेल्नुपर्ने हो सरकारले अब त्यो खेलेको छैन। यदि हामी पनि सरकारकै अब अन्तिम के आउँछ प्रतिवेदन, त्यो प्रतिवेदनमा चित्त बुझेन भनेपछि हामी सङ्घर्ष गर्छौँ सर। मलाई दुःख पनि लागेको छ, म त्यहाँको जनप्रतिनिधि पनि हुँ। अहिलेसम्म हाम्रो कार्यपालिकाका साथीहरू अथवा अध्यक्षज्यूले कार्यपालिकाको आकस्मिक बैठक उहाँ टाढा भए पनि जुन मिटिङ राख्ने नभए उपाध्यक्षलाई दिएर यथार्थमा के हो, विवरणहरू भएको के हो, हामीले पनि अब नजिकको सरकार हामीप्रति नै आश हुन्छ जनताहरूको, चिनेको हामीलाई पनि हुन्छ। उनीहरूले गृह सचिवलाई चिन्दैन, प्रधानमन्त्रीलाई चिन्दैन, न डिएसपी एसपीलाई चिन्छ। चिन्ने भनेको हामी वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरू, कार्यपालिका सबै हामी गाउँ स्थानीय भएर हामीलाई चिन्ने हो। हामीले पनि अहिलेसम्म गर्न सकेका छैनौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो पनि त्यसमा यहाँ स्थानीय सरकार पनि कमी कमजोर छ। यथाशीघ्र उनीहरूले हाम्रो यो 2-3 जनाको वार्ता टोली राखेर अथवा अनुसन्धान टोली गरेर राखेर उनीहरूलाई सजीकरण गरेको हुन्थ्यो। हामी पनि चुकेका छौँ। मलाई लाग्छ यहाँ हाम्रो स्थानीय सरकार पनि धेरै कमजोरी जस्तो लाग्यो अहिलेसम्म। यत्रो भइसकेको छ हाम्रो एकजना जनता, अब एकजना होनहार युवा एसबिसीको कारणले गर्दाखेरि अकालमा ज्यान गुमाउनु परेको छ। त्यसोले मलाई लाग्छ यो हाम्रो सरकारको जुन अहिलेको गठन के भन्छन् तपाईँको यो समिति गठन भएको छ, त्यो समितिको यथार्थ विवरण हेर्छौँ, त्यसपछि हामी बुझ्छौँ के हुन्छ। चित्त बुझ्दा आउँछ भने ठिकै छ, यदि होइन भने हामी थप सङ्घर्ष गरिन्छ, छोड्नेवाला छैन।
यो जुन घटना भयो, यो घटना भएको भनेको चाहिँ तपाईँको भारतीय सुरक्षाकर्मीहरूले त्यो ट्विनको तार छुट्याइएको, काटेको या जेसुकै गरेको होस्, यो जुन घटना भयो भन्दाखेरि विगतमा पनि यस्तै घटना हुन्थ्यो। यसरी नै ट्विनको तार चाहिँ छुट्याउने, काट्ने काम चाहिँ भारतीय पक्षहरूले चाहिँ गरिरहेको थियो कि के छ त? विगतमा के थियो? यस्ता घटनाहरू पहिला पनि भएको हो?
त्यो यस्तै ज्यानै जाने गरी त यो पहिलो घटना मात्रै हो सर। तर सानोतिनो गर्दाखेरि अब पहिला अब घाँस त्यो भने त्यो तुइनो खोल्ने काट्ने त कति हो, दिनकै हो, एक ठाउँमा दिनकै 2-3 चोटि पनि काट्ने हुन्छन्। अब नेपालीहरू हाम्रो त्यो ब्यासको बासिन्दाहरू अक्सर इन्डिया त्यही बाटो भएर सजिलो छ र अब जानलाई पनि अब 1-1.5 घन्टामा पुगिन्छ यताबाट, सुरक्षित पनि हुने अलिकति। त्यो समस्या भनेको तुइनो मात्रै तर्ने बेला हो र तुइनो तरिसकेपछि कोही साथीहरू 10-15 मिनटमा घर पुग्ने, धेरै टाढा भएपछि 1-1.5 घन्टामा पनि घर पुग्छौँ। अब नेपालबाटै जानु हो भने तपाईँको ल भयो हिँडेर त बिहानदेखि बेलुकासम्म एक दिनै लाग्छ, अब खाली जानुपर्छ। अनि गाडीमा पनि धेरै महँगो लाग्छ। भर्खर आजभोलि ट्र्याक्टर खोलेको छ, ट्र्याक्टरमा बल्ल सामान जान्छ त्यहाँ। अब वर्षामा त ट्र्याक्टर पनि चलेको छैन। अब जुनसुकै अब घर खाद्य सामानहरू, दैनिक गर्ने सामानहरू हाम्रो इन्डियाबाट सजिलो हुन्छ, अब अलिक सस्तो पनि हुने। त्यसैले हाम्रो ब्यासको लगभग धेरै ठाउँमा वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म हाम्रो धेरै ठाउँमा 1-5 नम्बर मात्रै अहिले झुलङ्गे पुल छ दिग्रममा, अलि तल बडगाउँमा अलि बनिसकेको छ तर उद्घाटन भएको छैन। त्यसमा हामी के भन्छ उपभोग गरिरहेको छैन त्यो पुलमा। अरू ठाउँमा अक्सर गरेर सर हाम्रो लगभग 1 मिटर 1 किलोमिटरको ठाउँदेखि लिएर 1-2 किलोमिटरमा हाम्रो प्रत्येक ठाउँमा तुइनो हुन्छ त्यो ठाउँमा जानलाई। अनि त्यो ठाउँमा जति अहिलेसम्म पहिलाको त्यहाँको एसपीहरूले घाट काट्ने, के भन्छन् त्यहाँको किराना सामानहरू, पसलेहरूको सामानहरू लुट्ने अथवा दुःख दिने, अनावश्यक चेक गर्ने, गाली गर्ने, यस्ता त हाम्रो दैनिक अब त्यो हामी पचिसकेका छ। त्यस्तो घटनाहरू चाहिँ हामीले पचाइसकेका छौँ सर। हामी सामान्य मान्छे हौँ भनौँ एउटा कुरा।
भन्दाखेरि सामान्य ढङ्गको भनेर तपाईँहरू मान्नुहुन्छ, त्यहाँ चाहिँ दबाउने, त्यहाँ चाहिँ पेल्ने विभिन्न घटनाहरू भइरहेको थियो, तर मान्छेको ज्यानै गएको यो तुइन काटेको अर्थात् तुइन चुदालेको हिसाबले चाहिँ ज्यानै गएको यो पहिलो घटना हो। सामान्य ढङ्गको चाहिँ दबाउने काम चाहिँ पहिलेदेखि नै भइरहेको भन्ने तपाईँको भनाइ।
रात दिन नै हो भन्दा नि हुन्छ। यो दिनौँ हामीले यस्तो प्रवृत्ति खेल्नु भनेको यो सामान्य, हामीले त्यसलाई सामान्य मान्छे अब न एक्सन लिन सकिन्छ, अब नजाइनु हुने अवैध हो त्यो खास होइन। र हाम्रो बाजे बाबु बाजेकै पालदेखि हामीले त्यस्तो तुइन आउने हो। यथापि यो चलेको परम्परा जस्तो नै हो हाम्रो यो लगभग अहिलेसम्म चलेकै हो, तर इलिगल नै थियो भनौँ। अब त्यस्तो इलिगलमा अब न केही गर्न सकिने न केही भन्न सकिने। अब हामीले दैनिक जानैपर्छ। म एकजना व्यक्ति भए त आफ्नो ठाउँमा त्यत्रो जनता छ, अब कसै न कसैको त काम परिहाल्छ। सहजीकरण र सजिलो सबलाई पनि, छिटो सजिलो जसलाई पनि चाहिन्छ सर। त्यसोले ठिकै छ, अब हामी अलिकति सजिलो भइरहेको छ, गाली खाँदैमा दुई चार थप्पड खाँदैमा त्यसमा केही गर्नुपर्ने अवस्था छैन भनेर हामी त्यस्तो त कति दिन लगभग दिनौँ भन्दा नि हुन्छ।
यो जुन चाहिँ ट्विनको तार काट्ने, चुदाल्ने अर्थात् निकाल्ने यो काम दिनदिनै जस्तो भइरहन्छ भन्दाखेरि यो किन गरिन्छ त? वास्तवमा के को लागि चाहिँ भारतीय पक्षधरले यस्तो चाहिँ गर्ने काम भइरहेको छ, यो यसको कारण के हो त?
अहिलेको जुन यो अहिलेको परिस्थितिमा र अहिलेको समयमा चाहिँ अलि बढी चेकिङ हुनु, बढी काट्नु भनेको सर इन्डियाबाट यार्सा गुम्बा चाहिँ नेपाल सप्लाई हुन्छ भन्ने शङ्का बढी एसएपीहरूलाई हो। अब कोही साथीहरूले गरे नि होला नगरे होला त हाम्रो ठाउँमा छ। बढी शङ्का भनेको चाहिँ यार्सा गुम्बा इन्डियाबाट किनेर नेपाल ल्याउने, नेपालबाट व्यापार गर्ने, त्यो व्यापार भएर कारणले चाहिँ बढी चाहिँ तिनीहरूले ड्युटी गरेको र बढी त्यसरी गर्ने घटना, अब तुनो काट्ने अनि बढी ड्युटी गर्ने, बढी त्यो गर्ने, अब के भन्छ तपाईँको खोज तलासी गर्ने यार्सा गुम्बाको कारणले बढी जस्तो लाग्छ मलाई।
अब जुन घटना भयो, नहुनुपर्ने घटना भयो, घटेर एकजना चाहिँ युवा धामीको चाहिँ निधन भयो अर्थात् चाहिँ बेपत्ता भयो। अहिलेसम्म निधन भनेर औपचारिक रूपमा त छैन, तर बेपत्ता भइसकेको छ। यो बेपत्ता भइसकेपछि जुन ठाउँमा यो घटना भएको त्यही स्थानमा परिवारले चाहिँ कुशको चाहिँ तपाईँको शव बनाएर चाहिँ तपाईँको अन्तिम श्रद्धाञ्जली गर्ने चाहिँ दाह संस्कार गर्ने कामहरू पनि गरेका छन् भन्ने कुरा पनि सञ्चार माध्यममा आएका छन्। के हो खास?
अस्ति नै गरिसक्यो। अब दोस्रो दिन 16 गतेतिर त्यहाँको जनताहरू, सुरक्षाकर्मीहरू, साथीहरू सबैले अब त्यो सङ्घातमा कुनै ठाउँमा अब तैरिने खालको ठाउँमा जस्तो यहाँ लास भेटाइन्छ कि भन्ने आशले खोजी गऱ्यौँ। अब खोजी गर्दाखेरि अब नभेटाएपछि अब चित्त बुझाएर ल ठिकै छ, हामीले आधिकारिक अब आफ्नो ठाउँमा सधैँ छ, अब के गर्ने, आँखाले देखेकै हो, यो भएकै हो। अब त्यहाँ नदीले लगेर अब त्यो मान्छे बस्ने चान्स छैन। अब यत्रो महाकालीमा अब त्यस्तो बर्खायाममा अब पाउनु पनि कहाँ पाइला र ठिकै छ, बढी कष्ट गर्नुभन्दा त अब आफ्नो रीतिथितिसम्म हाम्रो भन्छ 3 दिनमा हाम्रो त्यो पनि बनाउने भन्ने चलन छ। त्यसोले हाम्रो यो कार्यक्रम अघि नगरौँ, अब कार्यक्रमतिर जाउँ, मर्ने त मरिहाल्यो, प्रक्रिया आफ्नो ठाउँमा चल्दै गरौँला। हाम्रो यो संस्कृतिलाई चाहिँ अब जगेर्ना गर्नैपर्छ, आफूले काज क्रियाहरू चाहिँ गर्नैपर्छ भनेर त्यहाँतिर हामीले त्यो ठाउँमा चाहिँ त्यहाँको जनताहरूले, त्यहाँको आफन्तहरूले, त्यहाँको मालवासीहरूले त्यो कुशको चाहिँ उ गरेर हाम्रो चलनमा चाहिँ अब मान्छे नभेटाइ लास नभेटाएपछि त्यसलाई चाहिँ लास मानेर त्यसको दाह संस्कार गरेर काज क्रियाको कार्यक्रमलाई अगाडि बढाएको हो।
यो काजक्रिया पनि अगाडि बढाइसकेको अवस्था, अहिले चाहिँ छानबिनको कुरा चाहिँ एकातिर छ। सरकारले छानबिनको लागि एउटा समिति बनाइएको छ र समितिले अवश्य पनि रिपोर्ट ल्याउनेछ, त्यसपछि प्रक्रिया अगाडि बढ्नेछन् भन्ने विश्वास गरौँ। यो जुन चाहिँ घटना भइसकेपछि यो हिजोसम्ममा आइपुग्दाखेरि तपाईँहरूले चाहिँ गाउँपालिका तर्फबाट एउटा सूचना विज्ञप्तिको रूपमा पनि जारी गर्नुभएको छ। अब तपाईँहरूको आधिकारिक धारणा के हो त? तपाईँको गाउँपालिकाबाट चाहिँ जुन जारी गरिएको सूचनाको कुरा के हो? तपाईँहरू के भन्नुहुन्छ? गाउँपालिका, सिङ्गो गाउँपालिका जनप्रतिनिधिहरूको तर्फबाट के भन्नुहुन्छ, यो पनि बताइदिनुहोस् न।
हामीले चारैतिर बुझ्दाखेरि प्रत्यक्षदर्शी र हामीले शङ्का उपशङ्काका सबै विषयतिर हामीले केलाएर चारैतिरबाट हामीले अनुसन्धान गऱ्यौँ, साथीहरूले आफ्नो आफ्नो विचारधाराहरू प्रकट गऱ्यौँ र हामीले अन्तिम अवस्थामा आएर ल ठिकै छ, अब धेरै ढिला भयो, हामी चाँडै चाँडो निकाल्नुपर्छ यो आधिकारिक भन्ने कुरा, र पनि हामीले अब निकाल्नुपर्छ भनेर हाम्रो ठाउँमै के हो भन्दाखेरि स्थानीय सरकार व्यास गाउँपालिकाको जे जस्तो भए पनि कारण एससिबीकै हो, जसरी भए पनि स्थानीय सरकारले गर्ने दायित्व स्थानीय सरकारले जसरी पनि जनताहरूलाई स्थानीय सरकारको आवास दिलाउने नै छ र हामीले गर्न नसक्ने यो अन्तर्राष्ट्रिय स्तरको भएको हुनाले दुईटा देशको सीमाको हिसाबले अथवा यो देशकै नेतृत्व व्यक्तिहरूले गर्नुपर्ने अवस्था आएको हुँदाखेरि हामी यहाँको प्रशासन हाम्रो देश केन्द्रीय सरकारसँग जसरी भए पनि जुन हालतमा भए पनि कसैलाई राजनीतिक असर नपर्ने गरी, कुनैलाई व्यक्तिगत असर नपर्ने गरी हाम्रो एउटा निर्दोष ब्यासको एउटा होनहार युवाले अकालमा ज्यान गुमाउनु परेको छ। तिनीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। तिनीहरूलाई जसरी भए पनि यो घटना हामीले घटेकै हो, हामीद्वारा नै घटेको हो भन्ने अवस्थामासम्म सरकारले ल्याउनुपर्छ। त्यसको लागि आइन्दा आज उपरान्त यस्ता घटनाक्रमहरू नघटुन्, नघटियोस्। दुइटै देशका जनताहरू, हामी इन्डिया र नेपालको हामी वारिपारी भन्ने कुरा गर्छौँ। वारिपारी हामी सबैको चेलीबेटीको सम्बन्धन छ, रोटीबेटीको सम्बन्ध छ, हाम्रो भाषा संस्कृति पनि मिल्छ हाम्रो वारिपारी सबैतिर, नाम मात्रैको हाम्रो इन्डिया नेपालको। र जे जस्तो भए पनि एक व्यक्तिको कारणले गर्दाखेरि ठुलो इस्यु नबनोस्। यसको कारणले गर्दाखेरि अरू एसएमएस अरू अर्कोचोटि एसएमएसको कारणबाट यही घटनाले लिएर एसएमएसहरूले गर्दाखेरि अरू जनताले दुःख नपाउन्। यसको लागि अब जुन ठाउँमा पुल बन्न बाँकी, झुलङ्गे पुल बन्न बाँकी छ, त्यो ठाउँमा ठेकेदारहरूसित परामर्श गरेर सरकारले नै कुन कति कारणले के कति कारणले अहिलेसम्म पुल नबनेको हो, जसरी पनि झुलङ्गे पुलको छिटोभन्दा छिटो काम अगाडि बढाइयोस्। दसैँभन्दा अगाडि नै हाम्रो जनता पुलबाट भएर जान पाओस्, अकालमा ज्यान नगुमोस्। देशको जनताहरूलाई के भन्न चाहन्छु भने यस्ता अपराधिक घटनाहरू, पहले लाग्दा घटनाहरू नघट्नको लागि हाम्रो स्थानीय सरकार, ब्यास सरकार प्रतिबद्ध भएर अगाडि बढ्नेछ। जनताको हित हकको लागि, सुरक्षाको लागि हाम्रो आफ्नो व्यक्तिगत तौरबाट भएर अथवा हाम्रो कूटनैतिक तरिकाले हुन्छ, जे जसरी हुन्छ, जुन माध्यममा हुन्छ हामी सहजीकरण गर्नेछौँ। अरूभन्दा पनि छिटोभन्दा छिटो हाम्रो दुई तिन ठाउँमा पुलको काम सम्पन्न होस्। आजभन्दा अगाडि जो दुई ठाउँमा पुल, मार्गै पुल लाउने ठाउँमा पनि जुन ठाउँमा त्यो अहिले घटना घट्यो त्यही ठाउँमा पुल लाउने बेला शिलान्यास गर्ने बेला म पनि उपस्थित थियो पुलको। यसरी बुझ्दाखेरि अब लकडाउनले गर्दाखेरि जापान सरकारले लट्ठा त्यहाँ आवश्यक सामानहरू उपलब्ध गराएको छैन अरे। जसरी भए पनि सरकारले कुन अवस्थामा हुन्छ र कसरी हुन्छ त्यो सामान ठेकेदारलाई उपलब्ध गराएर निर्माण कम्पनीलाई छिटोभन्दा छिटो पुलको व्यवस्थापन गरिदियो भने, हामी पनि पुलबाट आवत जावत गऱ्यो भने जनताहरू पनि यसरी मर्न नहुने, यसरी खालि सम्बन्धमा पनि खटपट नहुने हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो जुन घटना भइसकेपछि अब स्थानीयवासीहरू के भन्नुहुन्छ? तपाईँहरूलाई चाहिँ दबाब छ कि त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा दबाबमूलक कार्यक्रम गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छन् कि के भनिरहेका छन् स्थानीय बासिन्दाहरू चाहिँ पीडितलाई चाहिँ न्यायको कुरा, पीडितलाई क्षतिपूर्तिको कुरा लगायतका विषय र चाहिँ दबाब दिने सवालमा के भनिरहेका छन् स्थानीयवासी र पीडित परिवार?
जनताहरूको चाहिँ अहिलेसम्म आश मरेको छैन सर। सरकार छ, हामी नेपाली हौँ, हाम्रो पनि सरकार छ, हामी पनि मानव हौँ, हाम्रो पनि आफ्नो एउटा स्वाधीनता, स्वाभिमान, हाम्रो अधिकार छ भन्ने अझै पनि जनताले आशा मारेका छन्। हामीले पनि जनतासँग त्यही भनिरहेका छौँ, अझै केही दिन पर्खौँ, एक दुई दिन ढिलो होला, ढिलो चाँडो होला, वास्तविकमा पीडितले न्याय पाउलान्, सजाय पाउला, गर्नेहरू गल्ती गर्नेले सजाय पाउलान्। हामी एक दुई दिनभित्र अब सरकारको उच्चस्तरीय समिति गठन भएको छ, त्यो समितिको प्रतिवेदन हेर्नुमा तयार छौँ। अब हामी त्यसको लागि पर्खीमा छौँ। यदि सरकारले पनि इन्डियाकै भारतकै भाषा शैलीमा उसले पत्रिकामा निकाल्यो, हाम्रो उसको के भन्छ तपाईँको सहभागिता छैन, लगन हाम्रो त्यो ऊ छैन, हामीले त्यस्तो गरेका छैन, एसएसबीको कुनै संलग्नता छैन भन्ने त्यस्तै हो भने प्रतिनिधि आयो भने यदि हामी सरकारलाई पनि च्यालेन्ज गर्न चाहन्छौँ। म जनप्रतिनिधि मात्रै होइन कि हाम्रो सबै जनता र ब्यासवासी, यसमा कुनै राजनीतिक दलसित सरकारको विषय छैन, कुनै व्यक्तिको सरकारको विषय छैन, एउटा ब्यासवासीको हितको लागि हामी सबै ब्यासवासीहरू कडाभन्दा कडा सङ्घर्षमा उत्रिन्छौँ सर। हामीले जनतालाई पनि त्यही भनेका छौँ, यदि भरसक न्याय पाउला, यदि न्याय नपाएको खण्डमा अब हामीले इन्डिया सरकारसँग त हामी इन्डियामा गएर त के नारा जुलुस धरना गर्न सक्दैनौँ, हामी यहीँ पनि चाहँदैनौँ, हाम्रो नेपालमा पनि त्यहाँ के भन्छ उच्छृङ्खल कार्य गरेर खालि समय बर्बाद गरेर नारा जुलुस गरेर हामी त्यस्तो न्याय पाउला भन्ने छैनौँ। र जहाँसम्म हामीलाई लाग्छ प्रक्रियाले सिस्टमले चाहिँ पीडितलाई न्याय पाउनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो भन्ने माग हो। यदि यसतर्फ सरकारको ध्यान नभइकन ढकसोप गर्नतिर गयो, ठिकै छ भन्नेतिर गयो भने हामी पनि सङ्घर्षमा नउत्रिउँला भन्न सकिँदैन। मलाई लाग्छ यसको नेतृत्व ब्यास गाउँपालिकाका हाम्रा आदरणीय अध्यक्षज्यूले नै गर्नुपर्छ, त्यसको पछि हामी पनि तयार छौँ। यदि जनप्रतिनिधि भएर जनताको समस्या, जनता मर्दा पनि हामी एक शब्द नबोल्ने, के गर्न नसक्ने जनप्रतिनिधिले हाम्रो जनप्रतिनिधिको हैसियतमा बसिराख्नु पनि छैन। म यहाँहरू सबैलाई ब्यासको स्थानीय सरकारका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अहिलेको अवस्था भनेको जटिल अवस्था हो। हामीले यो अवस्थामा साम्य भएर यो त धैर्यतापूर्वक यो केस, यो घटनाको छानबिन गर्नुपर्छ। समग्रमा यदि सरकारले यो केसलाई, यथार्थ केसलाई, मलाई कन्फिडेन्टली थाहा छ सर, मलाई होप छ, एसएसबीकै कारणले हो, म जहाँ पनि चाहन्छु यदि न्यायालयमा यसको प्रमाण भेट्यो भने म यति भन्नु पनि चाहन्छु भने यदि होइन भनेपछि कुन मन्दिरमा हाम्रो यो के भन्छ सर, हाम्रो चलन अनुसार हामी धर्म संस्कृति पनि आशा राख्छौँ, यहाँको मान्छेहरू बढी मन्दिरतिर पनि हुन्छौँ। अब हामीले कानुनमा अब न्याय पाएन भनेपछि हाम्रो मन्दिर देव देवता छन्, मारा ढुङ्गा छ भन्ने जस्तो हुन्छ हाम्रो, त्यसमा पनि हामी तयार छौँ सर। तिनीहरूले यतिसम्म भनेको हामीले देखेकै छैन, होइ होइन भनेपछि इन्डिया सरकारले अब त्यो आफ्नो धारणा निकाल्ने, आफ्नो सरकार बचाउ गर्ने, आफ्ना के भन्छन् इन्डियाको बेइज्जती हुन्छ, इन्डियाको दादागिरी चाहिँ छर्लङ्ग थाहा हुन्छ भनेर इन्डियाको सरकारले आफ्नो धारणा प्रस्तुत गर्ने, जवाब दिने। अब इन्डिया सरकारले यहाँको पत्र आउने बित्तिकै के हो बुझेर हाम्रो जिल्लाको प्रशासनले पत्रचार गर्ने, उसले चाहिँ के भन्छन् तपाईँको इन्डियाको सरकारले चाहिँ अनुसन्धान नगरिकन हाम्रो संलग्न नै छैन एसबीको भनेर पत्र हेर्ने। त्यसैमा आएर यहाँ हाम्रो प्रशासन र गृह मन्त्रालयले पत्रकारलाई सञ्चालन नबनाउनु हुने मलाई अलिकति सरकारप्रति पनि शङ्कै लागेको छ सर। किन हो अब केही तिनीहरूको भित्री साँठगाँठ हो कि अथवा डराएर हो कि अथवा उठ्ची पो जान्छ भन्ने डर पो हो कि, त्यो हुनु भएन। वास्तवमा यदि पीडितको पक्षमा फैसला नभयो भने सर हामी बाध्य भएर पनि थप सङ्घर्ष के हुने हो, हामी स्थानीय सरकार र त्यहाँका जनताहरू न्याय चाहिँ खोज्छौँ खोज्छौँ जसरी पनि।
यो मुद्दालाई, यो घटनालाई लिएर चाहिँ अब गाउँपालिका तपाईँको चाहिँ एक ठाउँमा छ, जनतालाई साथ दिन तयार छ तपाईँले भनिरहँदाखेरि त्यहाँ त राजनीतिक पार्टी रूपमा पनि चाहिँ जनताहरू विभाजित होला, राजनीतिक पार्टीका कार्यकर्ताहरू होला, नेताहरू होला। राजनीतिक पार्टीगत रूपमा के छ त स्थिति? सबै पार्टीका सबै नेता सबै कार्यकर्ताहरू पनि एकमतै छन् कि छैनन्, के छ यो सवालमा?
अनि यसमा राजनीतिक इस्यु हुने र राजनीतिक आग्रहपूर्वक हुने एउटा कुनै मैले त्यस्तो ठानिनँ सर। त्यो हुँदा पनि होइन, एउटा पर्दाखेरि हो, दुःख पर्या हो। त्यहाँ कसैको पार्टी अगाडि बढ्नु, कसैको पार्टी पछाडि घट्नु भन्ने पनि छैन यसमा। समग्रमा जुनसुकै व्यक्ति, जुनसुकै राजनीतिक दल आस्था होला त्यो आफ्नो ठाउँमा सधैँ छ। एउटा मानवीय धर्म, ब्यासवासीलाई धर्म दुःख लागेको हो, ब्यासवासीलाई समस्या परेको छ, आज ऊ व्यक्तिलाई पऱ्यो, भोलि अर्कोलाई पर्न सक्छ। त्यसोसले भोलि यस्ता घटनाहरू नदोहोरिनु भनेर हामीहरू सबै ब्यासका साथीहरू, ब्यासका जनताहरू यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकनहरू हामीहरू चाहिँ एकमत र एकजुट भएर अगाडि यो न्यायको लागि हामी लड्नेछौँ।
उपेन्द्र धामीजी, अन्तमा यो कार्यक्रम हेरिराख्नुभएका आम नेपालीहरू र विभिन्न व्यक्तिहरू, विभिन्न समुदायका मानिसहरूलाई के भन्न चाहनुहुन्छ? यो घटना जुन तपाईँको गाउँपालिकामा भएको छ, यो घटना अहिले चर्चाको विषय छ, यो घटनालाई लिएर तपाईँ के अपिल गर्नुहुन्छ जनतालाई?
छोटोमा।
म सम्पूर्ण व्यासवासी र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म के अनुरोध गर्न चाहन्छु भने, जे जस्तो भए पनि यो घटना म दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु, यो घटना एसबीको कारणले भएकै हो। यसमा म अलिकति सरकार, हाम्रो नेपाल सरकार के कस्तो गर्छ त्यो हेर्नु बाँकी नै छ। मलाई आशा छ वास्तविक सत्य तथ्य के हो बाहिर आउनेछन्। यदि सरकारले गर्न सकेन भने हामी जनता नै सरकार हौँ, सबभन्दा ठुलो शक्ति भनेको जनताको नै हो, तपाईँ हामी नेपाली दाजुभाइको नै हो। यसोस्ले यस्तो घटना नदोहोरियोस्, सरकारले यस्तोमा सरकार भएको अनुभूति दियोस्, आफ्नो दायित्व पुरा गरोस्। यदि सरकारलाई हामी सबैले आफ्नो आफ्नो साथबाट आफ्नो आफ्नो ठाउँबाट सहयोग गरौँ। सरकार भनेकै हामी पनि हामी सबै सरकार नै हो एउटा कुरा। त्यसोस्ले नेपालमा हाम्रो दार्चुला जिल्ला मात्र नभइकन धेरै ठाउँमा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ल्याएर नेपाली दाजुभाइहरू नेपाल भारतको सिमाना वारपार गर्नै पर्छ। हामीहरूले अहिलेसम्म आफन्तको नाताले, छिमेकीको नाताले, दाजुभाइको नाताले, जे जस्तो परिस्थितिले पनि हामी नेपाल आधार गरेका छौँ। त्यो यसमा अलिकति सहजीकरणको व्यवस्था सरकारले गर्नुपर्छ। यस्तै नेपालीहरूले दब्नै पर्ने, इन्डियनहरूले दबाउनै पर्ने भए हामीलाई यो ठाउँ ठाउँमा भएको पुल अथवा ठाउँ ठाउँमा भएका हाम्रा नाकाहरू छन् त्यो पनि बन्द हुने अवस्थामा आए पनि हामीहरू बरु नेपालकै आफ्नै माटोमा, आफ्नै माटोबाट हिँडेर, आफ्नै ठाउँबाट हिँडेर, आफ्नै जमिनको सदुपयोग गरेर हामीहरू आफ्नो के भन्छन् जीविका चलाउने नै छौँ। यस्तै मर्नुपर्ने दब्नुपर्ने अवस्था भयो भने मलाई लाग्छ इन्डिया नेपालमा भिसाको व्यवस्था बिना भिसा बिना उजै यताउता नगयो भने निर्दोषमा पर्खिन नपाइकन त मान्छे मर्दैन। अब कुनै कारणवश इन्डिया जानु नै छ भने आफ्नो काम, आफ्नो के भन्छन् आफ्नो कागजपत्रहरू पुरा गरेर जान्छन्, त्यसमा मर्नु परेको छैन। जस्तै अहिले विदेशमा गइरहेको छौँ भनौँ, अब अन्य देश पनि गइरहेको छन्। अब नेपाली छिमेकी भन्दा जो पहिला सम्झौता गरेको थियो त्यो सम्झौता पनि मलाई अलिकति अहिलेको अवस्थामा गलत जस्तो लागेको छ भन्ने। अब बिना हकमा अब कुनै सोधपुछ हुँदैन, केही चाहिँदैन नेपाल इन्डियालाई, इन्डिया नेपाल जानलाई। अब समस्या यस्तो आइरहेको छ। त्यसोस्ले म समग्रमा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ब्यासवासी जनताहरूलाई र समग्र नेपाली दाजुभाइ दाजुबहिनीहरूलाई यो घटनाको छानबिन सरकारले गरोस् र गरियोस्। यदि गरेन भने पनि सरकारलाई दबाउ दिने काममा चाहिँ अथवा किन हो भन्ने काम चाहिँ, किन सरकारले आफ्नो दायित्व पूर्ण गरेको काम चाहिँ यहाँहरूले चाहिँ दबाउ सिर्जना गरिदिनु हुन अनुरोध गर्दछु र साथ सहयोग गरिदिनु होला भन्छु। म पनि अब 2-3 दिनभित्र जिल्लामा के कस्तो अवस्था आउँछ, के आउटपुट आउँछ, यदि जिल्लामा भएन भने म केन्द्रमा गएर पनि गृह मन्त्रालय र प्रधानमन्त्रीज्यूलाई पनि सामान्य प्रधानमन्त्रीलाई भेटेर पनि यो घटनाको चित्त बुझे नबुझेको सबै यथार्थ विवरण प्रतिवेदन लिएर काठमाडौँ आउन लाग्छौँ। यहाँ हजुरहरूको साथ सहयोगको आश लागेको छ। तर त्योभन्दा त्यो धेरै लामो झन्झटिलो भन्दा पनि सलक्क गरेर तिनीहरूले त्यो दुईजना एसपीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, उसलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो, त्यसैमा सबैको भलो होला भन्न चाहन्छु।
तपाईँले समय दिनुभयो, यो दार्चुलाको यो चाहिँ व्यास गाउँपालिकाको घटनाको विषयमा यति धेरै कुरा बताउनु भयो र आफ्ना विचार राखिदिनु भयो, यसको लागि धन्यवाद। नमस्कार।